नि डेन्जर तरिकाको है। सायद त्यो सबै ब्लास्ट गरेर बनाएको हो कि डोजरले खन्या, डोजरले त खन्या होइन होला रे। त्यहाँ माथिबाट भक्लक्कै झर्छ, डोजरले खनेको होइन। यस्तो डेन्जर छ, बब्बाले तरिकाले बनाएको यार। ए my God है। अनि त सब यो डोजरले खनेको ब्लास्ट गरे त सोध्नुपर्छ मैले चाहिँ। डोजरले त खने होइन यो बाटो त। यहाँदेखि यस्तो बाटो डोजरले खन्यो भने त माथिबाट खसिहाल्छ नि। अब यो बाटोबाट गाडी चाहिँ जस्ट 30 मिनटसम्मको यात्रा चाहिँ जान सकिन्छ भन्ने कुरा चाहिँ सुने होइन बाबु। अनि बाँकी चाहिँ यहाँबाट गयो भने चाहिँ हिँड्दै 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 जानुपर्छ। भर्खर खाना खाएको है, हिँड्न अलिकति गाह्रो भयो होइन। ल यतिखेर म चाहिँ यो के भन्छ रुकुमको त्रिवेणी भन्ने ठाउँमा छु। यहाँदेखि म चाहिँ अब यो साइडको बाटोबाट चाहिँ जुम्ला राराको लागि जाँदैछु। हाम्रो यो बाटो भनेको चाहिँ डोल्पा दुलै फोक्सुन्डोसम्म जाने बाटो हो यो चाहिँ। यहाँसम्म जसोतसो चाहिँ आइयो होइन। अनि म एकछिन यहाँ बस्छु। अनि यहाँबाट फेरि म लगभग यहाँबाट 2 दिन जति लाग्छ अरे। यहाँबाट 2 दिन जति हिँडिसकेपछि म फेरि रारा पुग्ने होला छ यहाँबाट चाहिँ। अब म यताबाट त्यो डोल्पा चाहिँ किन गएन भन्दा पहिला यो साइडबाट डोल्पा पुगिसकेको छु। यहाँनिर चाहिँ एउटा बस्नलाई टन्नै होटलहरू चाहिँ टन्नै छ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ सबैतिर होटलै होटल छ। यहाँ आएर बस्न खाना चाहिँ मजाले सकिन्छ। अब म एकछिन यहाँ डुलेर अनि त्यसपछि म फेरि ट्रेक हिँड्नुपर्ने छ। अनि उता माथिबाट जानुलाई चाहिँ अलिक गाह्रै पर्छ अरे भन्ने कुरा। ल अब अहिले चाहिँ म के भन्छ अरे यो त्रिवेणीबाट चाहिँ म जुम्लाको लागि जाँदैछु। यहाँ बसेँ एकछिन रेस्ट गऱ्यो। यहाँ चाहिँ खाने बस्ने होटलको सबै व्यवस्था छ। यो भनेको हाम्रो जो डोल्पा से फोक्सुन्डो जाने बाटो भइहाल्यो। यता तल जाने पुलबाट पारी छ। से फोक्सुन्डो घुम्न जाँदै हुनुहुन्छ भने तपाईँ यहाँ आएर स्टे गर्न सक्नुहुन्छ। यहाँ चाहिँ खाने बस्ने व्यवस्था छ। यो चाहिँ हाम्रो त्रिवेणी पर्छ, रुकुम पर्छ, रुकुम पर्दो रहेछ, म चाहिँ डोल्पा पर्छ, ए त्रिवेणी डोल्पा पर्दो रहेछ यो चाहिँ। फाइनल्ली म चाहिँ डोल्पा नि आइसक्यो। हाम्रो अहिले चाहिँ भनेको डोल्पा हो होइन। यहाँबाट चाहिँ म पारिपट्टि यो त्रिवेणीबाट जुम्लाको लागि जाँदैछु। खास म जुम्ला अब रारा छिट्टै पुग्छु भन्ने कुरा भइरहेछ यहाँबाट चाहिँ। यहाँनिर अब एउटा पुल छ अनि बाटो नि बन्दै गरेको छ यहाँनिर चाहिँ। मलाई लास्ट इयर यो डोल्पा आउँदाखेरि एकदमै डेन्जर बाटो लागेको थियो त्यहाँ चाहिँ। आजभोलि चाहिँ अलिक सुधार भएको रहेछ। अब यहाँबाट म राइट साइड लागेर यो पुल तरेर म चाहिँ जुम्लातिर जाँदैछु है। ल यो बाटो यो पुल पारीबाट चाहिँ तलतिर पुल पनि बनाउँदैछ जुम्ला जानको लागि बाटोको लागि चाहिँ। यहाँ ए यताबाट बाटो रहेछ नि त, म बिर्सेछु। ल यो त्रिवेणी भइहाल्यो। पछि हाम्रो लागि यो पछाडिपट्टि बनाइरहेको छ नि यो बाटोहरू पारी। मलाई लास्ट इयर यो पारीको भिड लास्टै अप्ठ्यारो लागिरहेको थियो कि। अब यो पुल पनि लास्टै झिँडो रहेछ, यस्तो झिँडो अवस्थामा रहेछ। जस ऊ यो गाडी आउँदैछ त्रिवेणी, त्यहाँबाट एउटा पक्की पुल बनाउँदो रहेछ। त्यो हाम्रो माथिबाट त्यो रुकुमतिरबाट अथवा जाजरकोटबाट आउने ठाउँ भइहाल्यो त्यो चाहिँ। अब यहाँबाट पछि फेरि यो बाटो हुँदै फेरि रारा पुग्नलाई चाहिँ एकदम सजिलो हुँदो रहेछ। माथितिर घुम्ने ठाउँहरू पनि बनाउनु त बनाएको रहेछ है। ल फाइनली साथी टाक्सेरा भन्दा भन्दै रुकुमको पुरै एरिया घुमिसकियो। रुकुम पुरै एरिया घुमिसकेपछि नि अब डोल्पा नि आइसक्यो। अब त कुनै टेन्सन छैन, म रारा नै पुग्छु। रारा पुगिसकेपछि म बाजिरा नै पुग्न सक्छु साथीहरू। यस्तो बबाल दामी भ्यू छ, एकचोटि सर र सबैतिर हेरौँ है त। अब यो बाटोबाट गाडी चाहिँ जस्ट 30 मिनटसम्मको यात्रा चाहिँ जान सकिन्छ भन्ने कुरा चाहिँ सुने होइन बाबु। अनि बाँकी चाहिँ यहाँबाट गयो भने चाहिँ हिँड्दै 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 जानुपर्छ अरे। अब यहाँको दाइहरूले भनेअनुसार चाहिँ मलाई 2 दिन लाग्न सक्छ। म 2 दिनमा चाहिँ इनफ तरिकाले पुग्न सक्ने रहेछु भन्ने कुरा चाहिँ मैले थाहा भयो। अब रारा 2 दिनमा पुगिन्छ भने नो टेन्सन, टेन्सन छैन। रारा 2 दिनमा पुगियोस् भने।
अनि रारा पनि राम्रोसँगै जान सकियो भने चाहिँ अझै अगाडि पनि सर्न सकिन्छ। I hope अझै टाइम छ होइन। अनि भर्खर खाना खाएको है, हिँड्न अलिकति गाह्रो भयो होइन। तर पट्टि चाहिँ यस्तो पहाडै पहाडमा पनि बाटो चाहिँ खोलेको होइन, तर डेन्जर छ। बाइकमा आउन नि एकदमै बाटो डेन्जर छ, किनभने हामीलाई यस्तो बाटोहरूमा खासै गाडीहरू कुदाएको हुँदैन नि त। सो त्यही भएर एकदमै गाह्रो छ, हिँड्नु त झनै गाह्रो छ, हिँड्नु झनै गाह्रो छ। भात खाएको भएर होला यो। तलतिर यस्तो खोला है। अब म चाहिँ यो अगाडिको पुल तरेर अब यहाँबाट सायद गाउँहरू भेटिँदैन होला है। यो अगाडिपट्टि बाटो देखेको छैन, त्यो बाटैबाट जाने अरे। म खास हिजो साँझ यहीँ आइपुग्, यहाँ आउनु पर्ने मान्छे हो, तर म हिजो चाहिँ आउन सकिएन, किन भन्दाखेरि हिजो चाहिँ बबालै पानी पऱ्यो। अनि त्यही भएर म हिजो उतै गोतामकोट भन्ने ठाउँतिर बास बस्यो। आज फेरि बिहानै 6 बजी उठेर हिँडेँ यहाँ आयो। यहाँ आएर आज फेरि कहाँसम्म पुगिन्छ हेर्दै जाउँ, हेर्दै गरौँ। अब चाहिँ त्रिवेणी बाई बाई है। पुरानो बाबाजीहरूले बनाएको ब्रिज हेरौँ साथीहरू, यस्तो छ ब्रिज। अनि यो घरको अवस्था हेरौँ, कस्तो ठाउँमा घर बनिरहेको छ यहाँनिर चाहिँ। अचम्म अचम्म लाग्छ फेरि मान्छेहरू यस्तो यस्तो ठाउँमा कसरी बस्या किन बस्या भन्दाखेरि पनि होइन, डेन्जर छ क्या। अब यो चाहिँ यस्तो जीर्ण अवस्थामा भइरहेको थियो पुल चाहिँ कतिखेर भाँचिन्छ भन्ने कुरो थाहै छैन, तर पनि मान्छेहरू बाध्यताले गर्दा बस्या हो कि यहाँभन्दा अन्त जान नसक्या हो कि अब यहाँ उति के को लागि बस्या मान्छेहरू देख्न सक्नुहुन्छ। यो घरहरू हेर्न सक्नु यस्तो छ है घरहरू। यो साइडमा घर एउटा छ, लगभग यहाँ दुई तिनवटा जति घर रहेछ यहाँ चाहिँ। अब यहाँ माथितिर पनि पुरै पहाड छ, दायाँ बायाँ पुरै पहाड छ होइन। र पनि मान्छेहरू यहाँ मस्त बसिराख्नु भएको छ। एउटा सायद यो घोडा हो कि खच्चर हो, खच्चर होला सायद यो खच्चर। हाम्रो नानीहरूले चाहिँ के गर्दै नानी? भाँडा मात्रै हो क्या, भाँडा मात्रै रहेछ। बाख्रा साख्रा यस्तो पनि यस्तो ठाउँमा घरहरू बनाएको छ, यस्तो ठाउँमा घर बनाएको छ यहाँ चाहिँ। यहाँ चाहिँ दाजुहरूले चाहिँ के बनाइरहेको छ, के बनाएको हो यो? के हो यो?
यो बल्छी।
बल्छी माछा मार्नलाई के सबै ठाउँ एकै ठाउँ जेल्ने हो क्या यसलाई? सबैमा बल्छी आउँछ।
होइन, त्यहाँभित्र मुन्टो हाल्नु पनि पर्छ टाउको पार।
माछा पार्ने पासा हो कि त्यो चाहिँ, यो चाहिँ बल्छी हो।
अनि कसरी यसो यसो पर्छ, यस्तो हो।
भित्र बस्यो भने मर्छ।
अनि रसी कहाँबाट आउँछ नि यो?
हजुर,
यो डोरी कहाँबाट ल्याउने नि यो?
डोरी चाहिँ गारमा हाल्ने, अनि डोरी अर्को डोरी जोड्नुपर्छ अनि पाखा राख्नुपर्छ है।
माछा बेचेर के अरे बेच्ने अनि डोल्पा हो नि हो। ल साथीहरू, डोल्पाका साथीहरूले यसरी माछा मार्दै हुनुहुन्छ। यहाँ चाहिँ माछा मार्नलाई चाहिँ जाली बनाएको अरे, एउटै जालीबाट चाहिँ एउटै के भन्छ अरे, एउटै चिजबाट धेरै कुराहरू गर्न सक्ने कुरो रहेछ। भनेपछि एउटै रस्सीमा टन्नै बल्छीहरू राखेर चाहिँ के गरेर रहेछ माछा मार्ने यो सिस्टममा चाहिँ। हल्का फेरि मसँग माइक छैन कि फेरि खोलाको साउन्डले गर्दाखेरि पनि मेरो आवाज नसुन्ने होला। अब चाहिँ मैले पछाडिपट्टि देखिरहेको छु, पारी चाहिँ एउटा थुप्रै गाउँ देखिरहेको छु साथीहरू। त्यहाँसम्म अचम्म छ कि डोल्पा मात्रै होइन, यो पहाडी एरिया कर्णाली चाहिँ एकदमै विकट छ, त्यो अचम्म लाग्दो छ, अचम्म छ होइन। अब यो ठाउँमा विकास पनि कसरी गर्ने भन्ने कुरा हुन्छ। विकास गर्नलाई पनि धेरैभन्दा धेरै गाह्रो छ, बाटोघाटो ल्याउनलाई धेरै गाह्रो छ साथीहरू। त्यही हो, अब हेर्दै जाऊँ बाटोमा के कस्तो देखिन्छ। अझै कुराहरू चाहिँ म विभिन्न कुरा जे देख्छु त्यो सब कुरा एक्सप्लोर गर्नेवाला छु। जति हिँडे पनि त्यहीँको त्यहीँ भइन्छ, तर यस्तो छ बाटोहरू देख्न सक्नुहुन्छ। यस्तो डेन्जर छ कि बाटो त पुरै पहाडै पहाड छ क्या, कुनै पनि गाउँ देख्न सकिन्न क्या।
यो सब ब्लास्ट गरेर बनाएको बाटो होला साथी, माथि माथिको भिडियो देख्न सक्नुहुन्छ। यस्तो डेन्जर छ कि केटाहरू घुम्न आउनु डोल्पा जुम्ला कालीकोट बाजुरासम्म आउनु। यो अहिले मैले जाँदै गरेको तपाईँलाई बाटो देखाइरहेको भनेको पश्चिम यो रुकुम साइडतिरबाट हाम्रो त्रिवेणीबाट भित्र जाने बाटो हो। त्यो बाटो हुँदै म चाहिँ राराताल घुम्न जाँदैछु। ए आम्बो नि डेन्जर तरिकाको है, सायद त्यो सबै ब्लास्ट गरेर बनाएको हो कि डोजरले खन्या, डोजरले त खन्या होइन होला त्यहाँ माथिबाट भक्लक्कै झर्छ, डोजरले खनेको होइन। यस्तो डेन्जर छ। र अगाडिपट्टिको भ्यू बाटोहरू देख्न सक्नुहुन्छ, यस्तो छ। अझै पनि मोटर बाटै बाटै छ जब कुदेको चाहिँ लगभग लगभग त्यहाँबाट चाहिँ आधी घन्टाको मोटर बाटो चाहिँ जान्छ भन्ने कुरा सुने हो होइन। मान्छे हिँड्दाखेरि लगभग 2 घन्टा लाग्छ होला मोटर बाटो, आधी घन्टा हिँड्नु भनेको मान्छे चाहिँ 2 घन्टा लाग्छ होला। त्यही पारी चाहिँ पुरै हिउँ देखाएको छ। अब म चाहिँ यस्तै जानेवाला छु। अनि अलि पर पुगिसकेपछि एउटा बजार आउँछ भनेर भन्नुभएको छ। त्यसपछि अब के हुन्छ, कहाँ हुन्छ, कुन बाटो जानुपर्ने हुन्छ सब कुरो देखाउँछु। तर यो बाटो चाहिँ बब्बाले तरिकाले बनाएको यार। ए my God है। अनि मौरी साथीहरू, मौरी ऊ त्यो भिरमा पुरा भिरमा सर यो मौरी त डेन्जर हुन्छ नि साथी, डेन्जर। यस्तो बाटोहरू कुद्नुपर्छ केटाहरू। खोला कराएर होला के गराएर होला होइन, कस्तो मासतिरबाट केही खस्या जस्तो फिल हुने क्या। अनि यो बाटो त यहाँ है खत्रै खन्या हो सब, यो डोजरले खनेको कि ब्लास्ट गरे त सोध्नुपर्छ मैले चाहिँ। डोजरले त खने होइन यो बाटो त। यहाँ त यस्तो बाटो डोजरले खन्यो भने त माथिबाट खसिहाल्छ नि। मैले जति पनि बिचमा यसो बोल्दा बोल्दा मुख पनि सुक्यो क्या। अझ अगाडिको बाटो त यस्तो खतरा देखिरह नि, यो अगाडिको बाटोहरू यस्तो डेन्जर छ नि बाटोहरू। ओ my God. यहाँ एउटा पुल रहेछ, पुल पनि पुरै भत्काएर पुल सुल पुरै बगाइदिएछ। यहाँनिरको बाटो चाहिँ खतरा हया, खत्रै हो यो। कुनै बेला भए भक्लाक्कै झऱ्यो भने त मान्छे त सकिन्छ त्यहाँबाट त। अब म चाहिँ यो उकालो बाटो निक्लिँदै मोटर बाटोबाट हुँदै हुँदै जानेवाला छु। पुल हो यहाँ खोलाहरू, त्यो खोला यहाँ एउटा पुल रहेछ, त्यो पुल पनि खोलाले बगाइदिएछ। अन्त झन् यो पारीबाट के भन्छ अरे पुरानो बाटो थियो होला पहिला पहिला हिँड्ने बाटोहरू। यो बाटोमा यो बाटोको यस्तो डेन्जर यो बाटो, यस्तो बाटो हिँड्न पाउनु भनेको सबभन्दा ठुलो कुरा हो। ए हो यो बाटो साथीहरू, यस्तो बाटो कसैले देखाएको छ? यस्तो बाटोहरू कसैले देखाएको छ? पुरा छत जस्तो हो क्या बाटो त, पुरा छत। यस्तो बाटो हुँदै हामी जुम्ला निक्लिँदैछौँ। अब म चाहिँ त्यो बाटो हुने भएर निक्लिन्छु है त। यस्तो पहाडहरूमा खुन्ने जेसिबी ड्राइभर पनि खत्रै हो यार। यस्तो यस्तो खस्न खस्न लागेको ढुङ्गाको पहाडहरू छ कि यो बाटोहरूमा, यस्तोमा पनि बाटोहरू खनेको छ यार, मान्नुपर्छ के। This is डोल्पा के, डोल्पा हो साथीहरू। डोल्पामा यत्तिको सिन त देख्नै पाइन्छ जसरी भए पनि, तर जति पनि यो बाटोहरू खनेको छ नि, यस्तो डेन्जर तरिकाले खनेको छ नि, मान्नुपर्छ त्यो जेसिबीहरूलाई पनि। अहिले चाहिँ के भन्छ अरे देख्न सक्नुहुन्छ, माथिबाट सिधै खस्ला जस्तो गरी अडिया पहाडहरू पनि ढुङ्गाहरू फोर्दाखेरि कसरी फोर्यो भन्ने कुरा हुन्छ क्या। अब यतापट्टि पुरै कहीँ एउटा गाउँसाउँ केही छैन, माथि चाहिँ पुरै बरफ जमेछ, त्यो डाँडा काँडा हेर्न सक्नुहुन्छ। अब म यस्तै यस्तै बाटो हुँदै जुम्ला पुग्नेवाला छु। पुरा हेर्न चाहिँ मेरो भिडियो चाहिँ हेरिसकेपछि एउटा सब्सक्राइब, लाइक, कमेन्ट गर्न चाहिँ नबिर्सनु होला साथीहरू है।